प्रस्तुत छ 2077 साल भाद्र महिनाको 4 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि ओम नमः शिवाय, हर हर महादेव। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बिहिबारको दिन हाम्रा आफ्ना इष्ट देवी देवताले, हाम्रा चाहिँ कुलदेवी देवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, भगवान पशुपतिनाथको कृपा रहोस्, आजको दिन सबैको राम्रो रहोस्, यही कामना हामी गर्दछौँ र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, आफ्नो प्रतिक्रियाका साथमा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र हाम्रा प्रस्तुतिहरू मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। अनि पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल भाद्र महिनाको 4 गते बिहिबार, तदनुसार इसावी सन् 2020 अगस्त महिनाको 20 तारिक, प्रमादिनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलाथ्व प्रतिपदा तिथि आज बिहानको 6:25 सम्म, त्यस पछाडि द्वितीय पूर्व फाल्गुनी नक्षत्र आजको मध्यरात्रिपछि 2:47 सम्म, त्यस पछाडि उत्तर फाल्गुनी। शिवयोग आज रात्रिको 9:09 सम्म, त्यस पछाडि सिद्धयोग रहनेछ। सुरुमा भवकरण बिहानको 6:25 सम्म, त्यस पछाडि बालवकरण बेलुकाको 5:26 सम्म, अन्तिममा कौलवकरण रहनेछ। सिंह राशिमा चन्द्रमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा गदयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बारसोल दक्षिण दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:37 सूर्यास्त बेलुकाको 6:35 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू नरहे तापनि आज तीजको दर खाने दिन रहेको छ। चन्द्रोदय गुणा धर्म समाप्ति हुने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:45 देखि दिउँसोको 3:22 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:39 देखि बिहानको 7:16 सम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 7:16 देखि बिहानको 10:31 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी नगरी नहुनेछ भने दोष शान्तिका लागि थोरै हजुरहरूले दही खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 10:31 देखि दिउँसोको 1:45 सम्म रहनेछ। अभिजित मुहूर्त पूर्वाह्नको 11:42 देखि मध्याह्नको 12:34 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी र यात्राका लागि पनि राम्रो मानिन्छ। आज यात्राका लागि कति निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र धेरैभन्दा धेरै सेयर गरेर र लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज सूर्य उदयकालीन अवस्थामा सिंह राशिमा चन्द्रमा, साथमा बुध र सूर्य पनि रहनेछ। चन्द्रमादेखि पाँचौँ भावमा धनुराशिमा केतु, बृहस्पति र शनि, चन्द्रमादेखि अष्टम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि एकादश भावमा मिथुन राशिमा शुक्र र राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि यदि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा ज्ञान र सिप बढेर जान सक्ने सम्भावना रहेको छ। आज तपाईहरूको आफ्नो मुखमा सरस्वतीको वास भएको भन्न मिल्छ। आज आफूले बोले गरे भनेका कामहरूबाट सामान्य आफूलाई सुख र सन्तोष बढ्न सक्ने सम्भावना रहेको छ। साहित्यिक तथा बौद्धिक अथवा कुनै पनि प्राज्ञिक क्षेत्रहरूमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्छ। आजका दिनमा केही नयाँ योजनाहरू आफूले बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने नयाँ कार्यशैली तपाईहरूमा उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। हितैषी र साथीभाइ आदिले उपयोगी आफूलाई साथ र सहयोग दिन सक्ने सम्भावना रहेको छ। आज मान प्रतिष्ठा बढेर जान सक्ने दिन पनि हो। सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने सम्भावना बोकेको दिन रहेको छ। आज सामाजिक काम गर्ने व्यक्तिहरूका लागि र परोपकारका क्षेत्रमा रहने व्यक्तिहरूका लागि मन खुसी हुन सक्ने सम्भावना रहेको छ। इष्टमित्र आदिले तपाईको बानी व्यवहार र कर्मको प्रशंसा गर्न सक्ने दिन पनि रहेको छ। आफन्त आदिबाट केही हौसला आदि प्राप्त पनि हुन सक्छ। आज तपाईहरूलाई बन्द, व्यापार, पेसा, व्यवसाय आदिका आज त्यति ठुलो लाभ नमिल्ला। छोराछोरी आदिका क्षेत्रहरूबाट आफूले केही खुसी महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज सन्तान वर्गलाई चाहिँ केही खुसी तुल्याउन तपाईहरूले सक्षम बन्नुहुनेछ। आज भावनामा मन रुमलिन सक्ने सम्भावना पनि रहेको छ। आज पति पत्नी बीचको सम्बन्ध सुमधुर नै रहन सक्छ। दाम्पत्य सुख केही बढेर जान सक्ने सम्भावना पनि रहेको छ। छात्र छात्रा आदिका लागि दिन सामान्य राम्रो मान्न सकिन्छ। आज नयाँ ज्ञान लिने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। शैक्षिक क्षेत्रमा रहेर काम गरिरहने व्यक्तिहरूका लागि नराम्रो समय चाहिँ होइन। रातो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। र आजका दिनमा पूर्व दिशातिर फर्किएर तपाईहरूले पढ्ने प्रयास गर्नुहोला अथवा काम गर्नेहरूले काम गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने अझ राम्रो तपाईहरूलाई भएर जान्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। गृहिणी वर्ग आदिले पनि घरायसी सासाना कामधन्दा आदिबाट सुख र सन्तोष लिन सक्ने दिन हो आजको दिन भनेको। आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ र कार्य सिद्धि भन्ने फल तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। आजका दिनमा राम रमाइलोमा समयहरू व्यतीत गर्न तपाईहरूको मन लालायित हुन सक्ने सम्भावना पनि रहेको छ। आफ्नो बानी र व्यवहार सुध्रन सक्ने सम्भावना रहेको छ। बेलुकाको समयमा अलिकति थोरै बाणीमा संयमता अपनाउनु तपाईहरूका लागि श्रेयस्कर रहनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि धनुराशि, इष्ट देवता भौम देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम अम अंगारकाय नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा पहिलेका आफ्ना गल्ती कमी कमजोरी आदिलाई सुधार गर्नुपर्ने समय रहेको छ। घरमा भएका ठूला विशिष्ट व्यक्तिहरूसँग आज थोरै विचार मिल्दैन कि भन्ने खालको सम्भावना बोकेको दिन हो। अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिने प्रयास गर्नुहोला। आफन्त तथा आमासँग पनि सानोतिनो कुरामा विवाद हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। त्यसैले आज अलिकति आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्ने दिन पनि रहेको छ, तर पूर्ण डराइहाल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज घरायसी कुनै पनि काम धन्दा आदिमा चाहिँ आफूले ज्यादा मेहनत गर्नुपर्ने समय पनि रहेको छ, तर मेहनत गरे अनुसार अन्त्यमा भने केही सफलता आफूलाई मिल्न सक्ने सम्भावना रहेको छ। विशिष्ट व्यक्तिहरूसँगको छलफलबाट चाहिँ आज केही आफ्ना व्यक्तिगत समस्याहरू हल हुन सक्ने सम्भावनाहरू पनि सामान्य रूपमा चाहिँ रहेको छ। आज मानसिक रूपमा आफू पूर्ण सबल नहुन सक्ने सम्भावना भएका कारणले गर्दा कुनै पनि कार्यहरूमा अरूको निर्णय लिनुपर्ने अवस्थाहरू आउन सक्छ। मित्रवर्ग, साथीभाइ र सहयोगीहरूको भावनालाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज लक्ष्य प्राप्तिका लागि विशेष खुलेर नै लाग्नुपर्ने समय रहेको छ। अलिकति ज्यादा जागरुक नै आफू हुनुपर्ने समय रहेको छ। नयाँ कार्यको थालनी चाहिँ तपाईहरूका लागि त्यति लाभप्रद रहँदैन। पुरानै काममा आफू खटिराख्नु भएको छ भने त्यसबाट पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर ज्यादा हतार गर्ने बानीलाई भने त्याग्नुपर्ने समय रहेको छ। आजका दिनमा स्वास्थ्यमा विशेष ख्याल पुर्याउनु पर्ने दिन रहेको छ। आज तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने अलिकति तपाईहरूले आफ्नो ज्ञानलाई चाहिँ सही क्षेत्रमा लगाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। सेतो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। उत्तर दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। तपाईहरूका लागि सामान्य राम्रो हुन सक्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति ज्यादा कडा मेहनत गर्नुपर्ने दिन रहेको छ। चतुर्थ भावमा रहेको चन्द्रमाले गर्दा कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा परिश्रम चाहिँ गर्नु पर्ला, तर पनि सामान्य लाभ लिन सक्ने सम्भावनाहरू कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि चाहिँ रहन सक्छ। आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। विशेषतः अरूको कुरालाई चाहिँ आफूले ज्यादा मान्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूको अन्डरमा रहेर आफूले काम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूलाई चाहिँ ज्यादा आफूले पूर्ण प्रभाव बनाउन सकिँदैन कि, यानि कि प्रभावित बनाउन सकिँदैन कि भन्ने खालको सम्भावनाहरू ज्यादा रहन्छ। अलिकति हेलचेक्राइँ आजका दिनमा नगर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्ट देवता शुक्र देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सुम शुक्राय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 25% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज तपाईहरूले दाजुभाइ बन्धुबान्धव आदिका कुनै पनि क्रियाकलापहरूमा सघाउ गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। उनीहरूलाई सहयोग आफूले दिनुपर्ने हुन सक्छ, तर पनि आज आफूले गरेका कामहरूबाट आफ्नो मन हर्षित हुन सक्ने सम्भावना रहेको छ। आज धार्मिक कुनै पनि क्रियाकलापहरूमा संलग्न हुन मन लाग्नेछ। राम्रो रमाइलोमा समयहरू व्यतीत गर्न आफ्नो मन लालायित हुनेछ। परोपकारी कार्यक्षेत्रहरूमा खट्न मन लाग्नेछ। गरिब दीन दुखी आदिलाई सेवा गर्न मन लाग्नेछ भने आज सामाजिक क्रियाकलापबाट अवश्य पनि तपाईहरुलाई नराम्रो नहोला, तपाईको प्रशंसा नै हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। तर आफूले काम गर्दा अलिकति ज्यादा दिमाग लगाएर सोचेर गर्ने प्रयास गर्नुहोला। अलिकति आफूले नजानेका कुराहरूमा चाहिँ अगाडि नबढ्नुहोला, जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नुहोला। त्यो भयो भने तपाईहरुका लागि राम्रो हुनेछ। दार्शनिक भावनाको जागृत हुन सक्ने दिन रहेको छ आज तपाईहरुमा। आज तपाईहरूले चाहिँ पशुपालक हुनुहुन्छ अथवा तपाईहरू चाहिँ अलिकति कृषि क्षेत्रमा खटिराख्नु भएको छ, जग्गा जमिन आदिका चाहिँ केही कारोबारहरू तपाईहरूले गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्ने प्रयास गर्नुहोला। तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज केही न केही कार्यक्षेत्रहरूमा जोस र जाँगर बढेर जान सक्छ, पराक्रम बढेर जान सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज तृतीय भावमा रहिरहेको अवस्था हो। पारिवारिक सम्बन्ध त्यस्तो बिग्रन्छ नै भन्ने खालको दिन चाहिँ होइन। नजिकका मित्रहरूबाट पनि आवश्यक परेका खण्डमा राम्रै साथ सहयोग आफूलाई मिल्न सक्ने नै देखिन्छ भने आजका दिनमा मिष्ठान्न भोजनप्रति अलिकति तपाईहरूको मन लालाहित हुन सक्ने सम्भावना पनि रहेको छ। राम्रै खाउँ राम्रै लाउँ भन्ने चाहिँ तपाईहरूमा एक प्रकारको सोचको विकास हुन सक्ने सम्भावना रहेको छ। प्रयास साध्य समय हो। आज गरेका प्रयासहरू सार्थक हुन सक्ने सम्भावनाहरू अधिक रहन्छ। त्यसैले अल्छी गर्ने काम चाहिँ पटक्कै नगर्नुहोला। आज तपाईहरूले चाहिँ निर्धक्क तरिकाले कुनै पनि नयाँ काममा भए पनि अगाडि बढ्न सक्नुहुनेछ, पुरानै काम धन्दालाई भए पनि अगाडि बढाउन सक्नुहुनेछ। आज तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। पश्चिम दिशातिर फर्किएर तपाईहरूले पनि अलिकति काम गर्ने प्रयास गर्नुहोला, त्यो भयो भने तपाईहरूका लागि राम्रो नै हुनेछ भने आजका दिनमा तपाईहरूले पूर्ण हार खाने दिन होइन, तपाईहरूका लागि राम्रो नै समय मान्न सकिन्छ। माया प्रेममा पनि सफलता नै मिल्न सक्ने सम्भावनाहरू रहेको छ। ज्यादा नआत्तिकन अगाडि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि श्रेयस्कर हुन्छ। काम गर्ने व्यक्तिहरूले पनि पश्चिम दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूका लागि नराम्रो नहोला। आज तर ज्यादा हौसिने काम चाहिँ नगर्नुहोला, थोरै खानपानमा विचार पुर्याउनुहोला, नत्र पेट सम्बन्धी गडबड केही उत्पन्न नहोला भन्न चाहिँ सकिँदैन। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देवता बुध देवता। आज तपाईहरूले ओम बुम बुधाय नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा तर्क वितर्क र बहस आदिमा विजय प्राप्त हुन सक्ने सम्भावना रहेको छ। तर पनि भित्री असन्तुष्टिहरू तपाईहरूमा ज्यादा रहन सक्ने दिन पनि हो। अलिकति छटपटाहट तपाईहरूमा व्याप्त रहन सक्ने सम्भावना रहेको छ। घरायसी बन्दोबस्तका केही सरसामान आदि तपाईहरूले किन्दै हुनुहुन्छ भने मोलतोल गर्न नबिर्सनुहोला। अलिकति ज्यादा सचेत रहनु नै पर्ने समय रहेको छ। बोलीमा लगाम राख्नुपर्ने दिन पनि हो। अलिकति ज्यादा सोचेर चाहिँ आफ्ना चाहिँ तर्कहरू आफूले राख्नुपर्ने दिन पनि रहेको छ। मध्यम फलदायी समय हो तपाईहरूका लागि। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चाहिँ रहिरहेका कारणले गर्दा आज कुटुम्बसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने समय रहेको छ। आफन्तले तपाईको प्रशंसा गर्न सक्छन्, तपाईको व्यवहारको प्रशंसा गर्न सक्ने सम्भावनाहरू पनि सामान्य रूपमा चाहिँ रहन्छ। तर ज्यादा आफू हौसिहालिन्छ कि भन्ने खालको दिन पनि हो। अलिकति ज्यादा रमाइलो गर्न खोज्दा खोज्दै पनि बेलुकाको समयमा थोरै मन दुखी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। यो कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुहोला। नातेदार र कुटुम्बले तपाईँको काममा सामान्य सहयोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा चेलीबेटी र कुटुम्बका कुनै पनि कामहरूमा आफूले समय दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा अप्रत्याशित ढङ्गले आफूलाई लाभ हुन सक्ने दिन पनि हो भने अप्रत्याशित ढङ्गले चाहिँ आफूलाई सामान्य घाटा हुन सक्ने दिन पनि रहेको छ। कुनै पनि सट्टापट्टा आदिका कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने थोरै सचेत हुनुपर्ने समय पनि तपाईहरुका लागि रहेको छ। आर्थिक कारोबारमा अगाडि बढ्दा चाहिँ ज्यादा सतर्क रहनुपर्छ। आज तपाईहरूले छात्र छात्रा आदिले मौखिक अभिव्यक्तिका माध्यमबाट सामान्य आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। अझै आफूलाई राम्रो होस् भन्नका लागि तपाईहरूले आज सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ र तपाईहरूले चाहिँ काम गर्दै गर्दा दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुभयो भने अलिकति भए पनि केही न केही तपाईहरूलाई राम्रो हुन सक्छ। आजका दिनमा थोरै मिष्ठान्न भोजनहरूप्रति चाहिँ तपाईहरूको मन लालाहित हुन सक्छ। आज राम्रै लाउँ राम्रै खाउँ भन्ने चाहिँ तपाईहरूको सोचको विकास हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य फलदायी समय रहेको अवस्था चाहिँ हो। तर तपाईहरू चाहिँ इमर्जेन्सी कतै बाहिर निस्कनु पर्यो भने आफ्ना नजिकका मित्रहरूको सहायता अवश्य पनि लिनुहोला। आजका दिनमा यस्तो स्थिति तपाईहरूका लागि देखिएको छ। त्यसैले आज गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका सासाना कामधन्दा आदिमा ज्यादा खट्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। अनि आज सन्तान आदिलाई आफूले केही खुसी दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। समग्रमा हेर्दा तपाईहरुका लागि त्यस्तो साह्रो नराम्रो नै दिन चाहिँ होइन। मध्यम फलदायी समय भएका कारणले गर्दा अलिकति ज्यादा सचेत भने तपाईहरू रहनै पर्ने हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव तपाईहरुको चन्द्रमा, शुभ रङ आजको सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता चन्द्रमा देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सोम सोमाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू न्यूनीकरण भएर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा आत्मनिर्णयको क्षमतामा अभिवृद्धि हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले नचाहेका कुनै पनि कार्यक्षेत्रहरूमा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर आफूले पूर्ण डराउनु पर्छ भन्ने खालको दिन पनि होइन। डर, त्रास र भयका वातावरणहरू केही न्यून भएर जान सक्ने सम्भावनाहरू पनि रहन्छ। आजको दिनमा चाहिँ विशेषतः केही न केही जोस जाँगर पलाउन सक्ने सम्भावना रहेको छ। मन त्यसै त्यसै फुरुङ्ग रहन सक्छ। शरीर पहिलेदेखि शिथिल थियो अथवा अलिकति बोझिलो महसुस तपाईहरूलाई भइरहेको थियो पहिलेदेखि नै भने आज केही न केही सामान्य भए पनि शरीर हलुका भएको महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ भने आजका दिनमा मान प्रतिष्ठा इज्जत बढाउनका लागि चाहिँ केही आफूले कदमहरू चाल्न सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि नयाँ कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो हो, तर शुभ समयको चयन गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई हानि नहोला। आज नयाँ काम गर्ने सोच बनाउनु भएकाहरूका लागि समय राम्रो हो। आजका दिनमा तपाईहरूले चाहिँ विशेषतः व्यावहारिक क्षेत्रहरूमा चाहिँ मन आकर्षित गरेर अगाडि बढ्न सक्नुहुनेछ भने कुनै पनि निर्माण क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि सामान्य राम्रो हुन सक्ने सम्भावना रहन्छ। दैनिक कामकाज आदि चाहिँ सजिलै सुसम्पन्न हुन सक्ने दिन पनि हो भने आज आफन्तहरूसँग केही राम्रो रमाइलो गर्न मन लाग्नेछ। मित्रहरूसँग भेटघाट हुन नसके तापनि केही वार्तालाप आदि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज घर परिवारमा राम्रो व्यवहार तपाईहरूको रहन सक्ने सम्भावनाहरू रहन्छ। आफ्नो चाहिँ व्यवहारलाई बानीलाई सुधार गरेर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा कृषिजन्य क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्छ। काम गर्नका लागि चाहिँ मन लाग्ने हुन सक्छ। आर्थिक रूपमा धेरै आफू बलियो नहुन सके तापनि पूर्ण आफूलाई चाहिँ दैनिक गुजारा चलाउनका लागि हम्मे हम्मे पर्छ भन्ने खालको दिन चाहिँ होइन। आज हाँके ताकेका सामान्य कामहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। आज छात्र छात्रा आदिले पनि रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो समय मान्न सकिन्छ। पूर्व दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि अशुभतामा न्यूनीकरण भएर जानेछ र तपाईहरूलाई केही न केही राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ। तर अल्छी गर्ने बानीलाई भने तपाईहरूले त्यागेर अगाडि बढ्नुपर्ने दिन पनि हो। आज अलिकति तपाईहरूको चाहिँ खिन्नता बोधहरू हटेर जान सक्ने सम्भावनाहरू पनि रहन्छ। आवश्यक ठाउँमा चाहिँ आफूले खर्च गर्न सकिन्छ, अनावश्यक खर्चहरूबाट केही बच्न सकिन्छ भन्ने खालको सम्भावना रहेको छ।
सम्मानमा पूर्ण इज्जतमा पूर्ण दाग नै लाग्छ भन्ने खालको दिन चाहिँ होइन, तर ज्यादा सचेत भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। शुभ अङ्क आज तपाईहरुको एक अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट राशि, इष्ट देवता सूर्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज हतार गर्ने बानीलाई त्यागेर अगाडि बढ्नु तपाईहरुका लागि श्रेयस्कर रहनेछ। बेला बेला अशान्ति र छटपटी तपाईहरुमा व्याप्त रहन सक्छ, तर आफूले गर्दै भन्दै आइरहेका कामहरूबाट पूर्ण आफूलाई घाटा नै हुन्छ, कामहरूमा पूर्ण बाधा व्यवधान नै आइहाल्छ भन्ने खालको दिन चाहिँ होइन, तर पनि अलिकति आफ्ना काम धन्दाहरूलाई ज्यादा समय आफूले दिनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आत्तिहाल्नुपर्छ भन्ने परिस्थिति चाहिँ होइन। कुनै पनि कार्यहरूमा अगाडि बढ्दा आफ्ना योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज विश्वास गरेका व्यक्तिबाट सामान्य विश्वासघात हुन सक्ने सम्भावना रहेको छ, त्यसैले आज तपाईहरुले आफै सजग भएर अगाडि बढ्नुपर्ने दिन हो। अपरिचित व्यक्तिहरूको छिटो विश्वास गर्नु तपाईहरुका लागि त्यति राम्रो हुँदैन। आज छर छिमेकमा परेका विभिन्न अप्ठ्यारा परिस्थितिहरूलाई सुल्झाउनका लागि आफ्नो महत्त्वपूर्ण भूमिका रहन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज विभिन्न कार्यक्षेत्रहरूमा आइरहेका चाहिँ असजिला पाटाहरूलाई हटाउनका लागि अग्रज व्यक्तिहरूको सहायता लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अस्वाभाविक खर्च बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज सामान्य शारीरिक कष्ट पनि बढ्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। तर पनि आज तपाईहरू कुनै पनि परोपकारका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूको इज्जत बढ्न सक्ने सम्भावनाहरू पनि रहेको छ। डराइहाल्नुपर्छ भन्ने खालको दिन होइन। वैदेशिक क्षेत्रमा रहेर काम गरिरहने व्यक्तिहरूका लागि नित्य निरन्तर आफ्ना कामहरूमा खट्न सक्नुहुनेछ र तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज नजिकका मित्रहरूबाट आफूले केही सहायता लिन सक्ने सम्भावनाहरू रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आज घर परिवारका सदस्यहरू सम्झिएर चाहिँ समयहरू काट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति घरका सासाना कामधन्दा आदिमा ज्यादा आफूले खट्नु पर्ला र घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि चाहिँ आफूले अलिकति केही उपायहरू गर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। विद्यार्थी वर्ग आदिले ज्यादा मेहनत गर्नुपर्ने दिन हो आजका दिनमा। आज तपाईहरूले कुनै पनि नयाँ काममा अगाडि बढ्नुभन्दा पनि पुरानै काममा अगाडि बढ्नु राम्रो हुन्छ। जीवन उपयोगी लामो समयसम्म प्रयोग गर्ने कुनै पनि नयाँ चिजवस्तुहरू किन्नु तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन, तर सासाना घरायसी बन्दोबस्तका केही कामहरूका लागि चाहिँ केही सामानहरू तपाईहरूले लिन चाहिँ सक्नुहुन्छ। दैनिक उपयोगी चिजवस्तु चाहिँ आफूले खरिद गर्न सकिएला, तर अलिकति दीर्घकालसम्म प्रयोग गर्ने चिजवस्तुहरू चाहिँ खरिद नगर्नुहोला। विशेष आजका दिनमा तपाईहरूले सट्टा पट्टा आदिका कामहरू गर्दै हुनुहुन्छ, जग्गा जमिन आदिका कामहरू गर्दै हुनुहुन्छ अथवा साझेदारी रूपमा चाहिँ कुनै पनि कामहरू तपाईहरूले गर्दै हुनुहुन्छ भने त्यहाँ पनि थोरै सजग रहनुपर्ने दिन रहेको छ। तपाईहरूका लागि मध्यम फलदायी समय पनि हो एक प्रकारले भने एक प्रकारले अप्रत्याशित ढङ्गले आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। ज्यादा हौसिने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क आज तपाईहरूको 5 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम बुम बुधाय नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 30% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज तपाईहरूले गर्दै भन्दै आइरहेका दैनिकी कामहरूमा बाहिरी वातावरणको सामान्य प्रभाव पर्न सके तापनि भित्री रूपमा चाहिँ आफू अलिकति जागरुक भएर अगाडि बढ्ने प्रयास गरे तपाईहरूका लागि सामान्य राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर समय र नियमलाई चाहिँ तपाईहरूले अलिकति बुझेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आजका दिनमा सरकारी क्षेत्रमा रहेर काम गरिरहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय पनि मान्न सकिन्छ। प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा ख्याल पुर्याएर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई पूर्ण घाटा नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरूले विश्वासका पात्रहरूबाट अझ विश्वास लिन सक्ने सम्भावनाहरू रहन्छ र कसैको विश्वास जित्न तपाईहरूले सक्ने सम्भावना पनि रहेको छ।
स्वास्थ्यमा देखिएका सामान्य समस्याहरू हल हुन सक्ने सम्भावना रहेको छ। डर र त्रासमा केही न्यूनीकरण भएर जान सक्ने सम्भावना पनि रहेको छ भने आफन्त बीचमा भएका घरायसी कुनै पनि समस्याहरूलाई तपाईहरूले हल गर्नका लागि सक्षम हुन सक्ने दिन पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट राज्य स्थानमा 11औं भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। आज आय बढाउनका लागि आफूले केही योजनाहरू बनाउने प्रयास गर्नुहोला। विगतका समयहरूमा भन्दा अलिकति केही आफूले आशा राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज अलिकति जागरुक भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। प्रशासनिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि नराम्रो समय छैन। परोपकारका काममा रुचि बढ्न सक्छ। धर्म कर्मप्रति रुचि बढ्न सक्छ। आजका दिनमा अलिकति ज्यादा राम्रो रमाइलोमा चाहिँ समयहरू व्यतीत गर्न मन लाग्नेछ। अलिकति मिष्ठान्न भोजनहरूप्रति चाहिँ मन लालायित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने तपाईहरूका इच्छा आकांक्षाहरू अलिकति चाहनाहरू चाहिँ पुरा गर्नका लागि आफूले अरूको सबैको कदर गर्दै आफूले मेहनत गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। अरूको बोलीको कदर र अरूको व्यवहारको कदर आफूले गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आजका दिनमा तपाईहरूले चाहिँ अलिकति अरूको विश्वास जितेर अगाडि बढ्नुहोला। पराक्रममा पनि केही वृद्धि हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ र तपाईहरूले पनि नयाँ ज्ञान कसैबाट लिने प्रयास गर्नुहोला, केही नयाँ सिप सिक्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरूका लागि राम्रो हुनेछ। आजका दिनमा तपाईहरूले चाहिँ कुनै पनि नयाँ कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ थोरै सचेत हुनुपर्ने दिन पनि हो। पश्चिम दिशातिर फर्किएर पुरानै काम धन्दा गर्नेहरूले राम्रै लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। माया प्रेममा सामान्य सफलता मिल्न सक्ने दिन चाहिँ तपाईहरूका लागि रहेको छ। दाम्पत्य सुखमा पनि केही वृद्धि भएर जान सक्ने दिन हो। आजका दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय पनि मान्न सकिन्छ। शत्रुहरू कमजोर हुन सक्छन्। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव तपाईहरूको शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता आज शुक्र देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सुम शुक्राय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज आफूले चाहिँ कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दाखेरिको अवस्थामा होस् अथवा आफूले बोल्दै गर्दाखेरिको अवस्थामा होस् अथवा आफूले चाहिँ आफ्ना व्यवहारहरू निभाउँदै गर्दाखेरिको अवस्थामा होस्, नयाँ शैली प्रयोग गर्न सके तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। आर्थिक कारोबारहरूबाट तपाईहरूलाई राम्रो फाइदा हुन्छ भन्ने खालको दिन चाहिँ होइन। अलिकति बाहिरी वातावरणहरूको प्रभाव तपाईहरूलाई पर्न सक्छ नै। अलिकति आफूले चाहिँ स्फूर्त रूपमा चाहिँ अथवा अलिकति जागरुक भएर चाहिँ जोसका साथमा अगाडि बढ्न सके तपाईहरूलाई सामान्य राम्रो हुन सक्छ। मन पनि प्रसन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। अलिकति ज्यादा मेहनत चाहिँ गर्नुपर्ने समय रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। पितृधन आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। आज मनोरञ्जनात्मक क्षेत्रहरूमा सामान्य खर्च हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। राम्रो रमाइलोमा समयहरू व्यतीत गर्न मन लाग्नेछ। ठुला बडा आदिको आशीर्वाद लिन मन लाग्नेछ। विशिष्ट व्यक्तिहरूको सहयोग आफूलाई मिल्न सक्ने सम्भावनाहरू रहन्छ भने कर्मचारी अथवा हाकिम वर्ग आदिबाट पनि आफूलाई केही सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावनाहरू रहेको छ। आजका दिनमा गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। मान्यजन आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। घरका अग्रज व्यक्तिहरूका लागि पनि, वृद्ध वृद्ध आदिका लागि पनि अनि छात्र छात्रा आदिका लागि पनि सामान्य समय राम्रो मान्न सकिन्छ। आजका दिनमा तपाईहरूले रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु श्रेयस्कर रहनेछ भने दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला। छात्र छात्रा आदिले र काम गर्नेहरूले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला। तपाईहरूका लागि केही ज्यादा राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। विगतमा गरिएको श्रमको समुचित मूल्याङ्कन हुन सक्छ। केही आशा राखेर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। स्वास्थ्यलाई सुधार गरेर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। थोरै खानपानलाई सुधार गर्नुहोला र बाहिरी परिवेशलाई पनि थोरै विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। र विशेष तपाईहरूलाई राशिले चाहिँ नराम्रो फल प्रदान गरिरहेको अवस्था चाहिँ होइन, तर काममा आफू खटेर अगाडि बढ्दै गर्दा धेरै ठुलो आशा चाहिँ तपाईहरूले नराख्नुहोला। धेरै ठुलो चाहिँ लाभ लिन्छु भनेर अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईहरूका चाहनाहरू पुरा नहुन सक्ने सम्भावनाहरू पनि रहन्छ। कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्नेहरूका लागि अवश्य पनि राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आज थोरै धैर्य धारणका साथमा परिश्रम गर्नुपर्ने समय रहेको छ।
तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईहरुको दाम्पत्य जीवन पनि सुखद र सहज हुन सक्छ भने माया प्रेममा पनि आज तपाईहरुको विचार मिल्न सक्छ। प्रेमी प्रेमिकाका लागि पनि समय नराम्रो चाहिँ होइन। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव तपाईहरुको मंगल ग्रह रहनेछ भने शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि सिंह राशि, इष्ट देवता मंगल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम अम अंगारकाय नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा परोपकारका काममा समय दिनु तपाईहरुका लागि राम्रो हुनेछ। पुराना कुरा र यादमा आजको कुनै पनि समय यापन हुन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट धर्मस्थानमा नवम भावमा चन्द्रमा रहिरहेको अवस्थाले गर्दा धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्नुपर्ने समय पनि हो। त्यसो गरेर अगाडि बढ्नुभयो भने मन शान्त रहन सक्छ। आजका दिनमा राम्रो रमाइलोमा समय व्यतीत गर्न मन लाग्नेछ अनि अलिकति मिष्ठान्न भोजनप्रति पनि आफू अलिकति जागरुक हुन सक्ने सम्भावनाहरू रहन्छ। मिठो मसिनो बनाउनका लागि चाहिँ आफ्नो अलिकति केही न केही जोस र जाँगर बढेर जान सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा पठन पाठन आदिका क्षेत्रमा रहने विद्यार्थीवर्ग आदिका लागि पनि सामान्य समय राम्रो चाहिँ हो, तर अलिकति आफूले केही बाहिरी कुराहरूमा अलमलमा परिन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। अरूको बहकाउमा लाग्नुभन्दा आफूले आफ्ना क्षेत्रहरूमा दिमाग लगाएर अगाडि बढ्ने प्रयास गरे तपाईहरुका लागि नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। शरीरमा उत्साह र उमङ्गको उदय हुन सक्ने सम्भावना रहेको छ। आफन्त वा साथीभाइले निस्वार्थ भावले तपाईहरुलाई सहयोग गर्न सक्ने सम्भावनाहरू रहन्छ भने आफूले पनि अरूलाई साथ र सहयोग दिन सक्ने सम्भावनाहरू रहन्छ। सामाजिक काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि सामाजिक कामबाट प्रशंसा प्राप्त हुन सक्छ। तपाईहरुका समर्थकहरू बढ्न सक्ने सम्भावना रहेको छ। आज बौद्धिक क्षेत्रमा सफलता मिल्न सक्ने सम्भावना रहेको छ। नयाँ ज्ञान आर्जन गर्न सक्ने दिन पनि हो, तर नयाँ क्षेत्रमा तपाईहरु अगाडि बढ्नु चाहिँ त्यति राम्रो हुँदैन। नयाँ क्षेत्रमा ठूलो धनराशि लगानी गरेर अगाडि बढ्नु चाहिँ आजका दिनमा त्यति उचित नहुन सक्ने सम्भावनाहरू रहन्छ। आध्यात्मिक भावनाको उदय हुन सक्ने सम्भावना रहेको छ भने आजका दिनमा तपाईहरुले कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि अग्रज व्यक्तिहरूको आशीर्वादको जरुर पर्ने सम्भावना पनि रहेको छ। आज अवश्य पनि आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। थोर बहुत आफूलाई लाभ हुन सक्ने सम्भावनाहरू रहनेछ। आज घरायसी कुनै पनि काम धन्दामा खटिरहने गृहिणी वर्ग आदिका लागि सामान्य राम्रो नै समय हो, तर अलिकति ज्यादा शरीर थाकेको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। थोरै कमजोरीपना बढेको महसुस पनि हुन सक्छ। स्वास्थ्यप्रति अलिकति ज्यादा सचेत भएर चाहिँ तपाईहरुले आफूले आफ्ना काम धन्दामा अगाडि बढेको राम्रो हुन्छ। आफ्नो बानी र व्यवहारलाई केही सुधार गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज प्रेमी प्रेमिकाले बेलुकाको समयमा थोरै बानीमा संयमता अपनाएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आजका दिनमा तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा आफू जागरुक हुनुपर्ने समय पनि रहेको छ। शत्रुहरूको चलखेल बढ्न सक्ने सम्भावना भएका कारणले गर्दा अलिकति तपाईहरुले चाहिँ थोरै सचेत हुनै पर्छ। आजका दिनमा मध्यम फलदायी समय पनि हो तपाईहरुका लागि। ज्यादा आत्तिने काम नगर्नुहोला। डरलाई उत्साहमा परिणत गरेर अगाडि बढ्ने प्रयास गरे तपाईहरुलाई राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट राशि, इष्ट देवता बृहस्पति देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि यदि तपाईहरुको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आफूले नसोचेका कार्यक्षेत्रहरूमा रुपैयाँ पैसाहरू खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने समय पनि आफूले नसोचेका क्षेत्रहरूमा ज्यादा दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दुईमा एक हुन सक्ला। आजका दिनमा आर्थिक कारोबार गर्दा अलिकति ज्यादा ख्याल पुर्याउनु पर्ने समय रहेको छ। आर्थिक कारोबारमा चाहिँ आफू विवादमा पर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज एक अर्का बीचमा चाहिँ साथीभाइ बीचमा चाहिँ केही अविश्वासका वातावरणहरू बन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ भने आज कुनै पनि बन्द व्यापार आदिका क्षेत्रहरूबाट तपाईहरुलाई पूर्ण लाभ मिल्छ भन्ने खालको दिन होइन। आज धेरै ठुलो लाभको आशा राखेर अगाडि बढ्दै हुनुहुन्छ, नयाँ कार्यक्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने त्यसबाट पूर्ण आफूलाई लाभ नहोला। कुनै पनि ब्याङ्किङका कारोबार आदि तपाईहरुले गर्दै हुनुहुन्छ र तपाईहरुले चाहिँ विशेषतः वित्तीय क्षेत्रमा चाहिँ कहीँ लगानी गर्दै हुनुहुन्छ भने पनि अलिकति ज्यादा सचेत रहनुपर्ने समय चाहिँ रहेको छ आजका दिनमा। अनि स्वास्थ्यमा विशेष ख्याल पुर्याउनु पर्ने दिन हो। तपाईहरुका लागि केही उपचार खर्चमा वृद्धि नहोला भन्न चाहिँ सकिँदैन। शारीरिक दुर्बलतामा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि त्यस्तो साह्रो नराम्रो समय चाहिँ होइन। आफू नियमित काममा चाहिँ लागिराख्नु भएको छ भने तपाईहरुका लागि सामान्य राम्रो हुन सक्छ। तर आजका दिनमा तपाईहरुले कुनै पनि नयाँ कार्यक्षेत्रहरूमा रुपैयाँ पैसा लाउने काम भयो अथवा नयाँ व्यक्तिहरूले ल्याएका कुनै पनि अवसरहरूलाई चाहिँ ग्रहण गर्ने कुराहरू भयो अनि नयाँ चिजवस्तुहरू चाहिँ दीर्घकालसम्म प्रयोग गर्ने कुनै पनि सरसामानहरू चाहिँ किन्ने कुराहरू भए यी कुराहरूबाट चाहिँ अलिकति आफू ज्यादा सचेत भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुन्छ। आजका दिनमा प्रतिकूल एवं विपरीत परिस्थिति भए पनि सचेतता अपनाउनाले महत्त्वपूर्ण कामहरू दिनको अन्त्यमा बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। घरायसी वातावरण आफ्नो अनुकूल बेलुकाको समयमा नहुन सक्ने सम्भावनाहरू पनि रहन्छ। अलिकति गृहिणी वर्गले बाणीमा ज्यादा संयमता अपनाउनु पर्ने समय रहेको छ। राम रमाइलोमा समय व्यतीत गर्न मन लाग्नेछ। अलिकति पुराना यादहरू चाहिँ आज आफूलाई आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। मिष्ठान्न भोजनहरूप्रति आफ्नो मन लालायित हुन सके तापनि धेरै ठुला इच्छा आकांक्षाहरू चाहिँ आफ्ना पुरा हुँदैनन् कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। पाचन प्रणालीमा अलिकति केही समस्या नआउला भन्न सकिँदैन, पेट गडबड नहोला भन्न सकिँदैन। थोरै विचार पुर्याउनु होला खानपानमा। आजका दिनमा विद्यार्थीवर्ग हुनुहुन्छ भने अलिकति ज्यादा सचेत हुनुहोला तपाईहरुले पनि। अनि कालो रङको ज्यादा प्रयोग गर्नु राम्रो हुन्छ। उत्तर दिशातिर फर्किएर काम गर्नेहरूका लागि सामान्य राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। उत्तर दिशातिर फर्किएर पढ्ने विद्यार्थीवर्ग आदिका लागि पनि सामान्य राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। अलिकति ज्यादा दाम्पत्य जीवनमा तपाईहरू रहिराख्नु भएको छ भने सचेत भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईहरूले लामो समयदेखि चाहिँ केही योजनाहरू बनाउनु भएको छ भने पनि अलिकति ती योजनाहरूलाई छिटो कार्यान्वयन गर्ने काम चाहिँ नगर्नुहोला आजका दिनमा। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आजको कालो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्ट देवता शनि देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सम शनैश्चराय नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा पारिवारिक माहौलमा दिन बित्न सक्ने सम्भावना, समय ज्यादा व्यतीत हुन सक्ने सम्भावनाहरू पारिवारिक माहौलमा रहन सक्ने सम्भावना रहन्छ। मन पनि प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। घरिघरि बेलुकाको समयमा चाहिँ थोरै आफ्ना मनमा चाहिँ ज्यादा कुराहरू खेल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यो समयमा चाहिँ आफू अलिकति ज्यादा सचेत हुनुहोला। साझेदारी कुनै पनि कामहरू आफूले गर्दै हुनुहुन्थ्यो भने साझेदारलाई चित्त बुझाउन सक्ने सम्भावना रहेको छ भने साझेदारसँग केही सल्लाह आदि गरेर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज विद्या बुद्धिको केही विकास हुन सक्ने सम्भावनाहरू रहन्छ। बौद्धिक क्षमतामा तपाईहरु अलिकति अब्बल हुन सक्ने दिन पनि रहेको छ। आजका दिनमा कुनै पनि प्रतिस्पर्धामा तपाईहरु उत्रिराख्नु भएको छ भने तपाईहरुका लागि राम्रो नै समय मान्न सकिन्छ। शत्रुपक्ष कमजोर हुन सक्ने दिन हो आजका दिनमा। साथीभाइ आफन्त आदिबाट पनि आफूलाई उत्साहजनक साथ र सहयोग सपोर्ट मिल्न सक्ने सम्भावनाहरू रहेको छ। आजका दिनमा इमर्जेन्सी कतै यात्राका लागि निस्कनु पर्यो भने दिन त राम्रो नै हो, तर समयलाई चाहिँ तपाईहरुले विचार पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। आज काम गर्न जोस र जागर चल्नेछ। आज बन्द व्यापार आदिका क्षेत्रहरूमा पूर्ण लाभ चाहिँ नहोला। बाहिरी वातावरणको प्रभाव पर्छ भने उत्साहवर्धक समय तपाईहरुका लागि रहेको छ। आजका दिनमा परोपकारका क्षेत्रहरूमा मन आकर्षित हुन सक्छ। धर्म कर्मप्रति केही आस्था ज्यादा रहन सक्ने सम्भावनाहरू पनि रहन्छ भने परिवारमा रमाइलो वातावरण सिर्जना हुन सक्ने सम्भावना भएका कारणले गर्दा आज केही मेवा मिष्ठान्न परिकार प्राप्तिका लागि पनि आफू ज्यादा उत्सुक हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आजका दिनमा साथीभाइ र आत्मीयजनसँग केही भेटघाट हुन सक्ने सम्भावना अथवा टाढा हुनुहुन्छ भने केही वार्तालाप हुन सक्ने सम्भावना अथवा केही न केही यादहरू आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा अभिवृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा विशेषतः स्वास्थ्य स्थितिमा चाहिँ अनुकूलता आउन सक्ने दिन भए तापनि अलिकति खानपानमा भने ज्यादा विचार पुर्याउनै पर्ने हुन्छ बेलुकाको समयमा। आज तपाईहरूले चाहिँ विद्यार्थीवर्ग हुनुहुन्छ भने ध्वासे ध्वासे रङको ज्यादा प्रयोग गर्नुहोला र पश्चिम दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आज आत्मीय मित्र अथवा नजिकको मान्छेसँग एकान्तमा रमाउन सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा आफ्ना नजिकका व्यक्तिहरूसँग चाहिँ तपाईँका विचारहरू मिल्न सक्छ, भावना मिल्न सक्छ भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा छ, त्यसैले आज विपरीत लिङ्गीहरूप्रति अलिकति ज्यादा आफू आकर्षित हुन सक्ने सम्भावना अथवा उनीहरूबाट चाहिँ आफूलाई केही साथ र सहयोग मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। ज्यादा हौसिने काम चाहिँ नगर्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सूर्य सुताय नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आफूले गरेको प्रयास र मेहनत अनुसार सामान्य आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। अहिलेको समय र परिस्थिति अनुसार धेरै ठुलो लाभको आशा चाहिँ नराखेकै पनि राम्रो होला। आजका दिनमा अलिकति ज्यादा सचेत भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। शत्रु पक्षले सामान्य आफ्ना काम धन्दामा चाहिँ बाधा अडचन ल्याउने प्रयास गरे तापनि आफूले अलिकति ज्यादा डटेर अगाडि बढ्नुभयो भने शत्रु पक्ष कमजोर रहन सक्ने सम्भावना पनि रहेको छ। आजका दिनमा तपाईहरूले कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दाखेरि अग्रज व्यक्तिहरूको सल्लाह र सुझाव अथवा आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। रोकिएका कामहरू सम्पादन हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज कसैको आकस्मिक निम्तोमा चाहिँ आफू सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा आकस्मिक निम्तोहरू आउन सक्छ। कहीँ टाढा रहेका व्यक्तिहरूसँग चाहिँ केही वार्तालाप हुन सक्ने सम्भावनाहरू रहन्छ। नजिकका व्यक्तिहरूसँग केही राम्रो रमाइलो गर्न मन लाग्नेछ। मेवा मिष्ठान्नप्रति चाहिँ अलिकति तपाईहरू ज्यादा जागरुक हुन सक्ने सम्भावनाहरू रहन्छ। तर आजका दिनमा आहार विहारमा विशेष सतर्क रहनु तपाईहरूका लागि बेस चाहिँ हुन्छ, नत्र स्वास्थ्यमा सामान्य समस्याहरू नआउला भन्न चाहिँ सकिँदैन। अलिकति सचेत भए पूर्ण आफ्नो स्वास्थ्य स्थिति बिग्रिन्छ नै भन्ने खालको दिन पनि होइन, डराइहाल्नुपर्छ भन्ने खालको दिन पनि होइन। आज शारीरिक प्रतिस्पर्धा होस् अथवा मानसिक प्रतिस्पर्धा होस्, बौद्धिक प्रतिस्पर्धा होस्, त्यसमा आफूले हार खानुपर्छ भन्ने खालको दिन होइन। कुनै पनि न्यायालयबाट हुने चाहिँ कामहरूबाट आफूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ र कुनै निर्णयहरू चाहिँ आउनु छ भने आज सकारात्मक निर्णयहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। पहिले चाहिँ तपाईहरूले अलिकति केही न केही मेहनत गर्नुभएको छ, प्रयास गर्नुभएको छ भने आफू निराश हुनु नपर्ला। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई अवश्य पनि नित्य निरन्तर रूपमा आफूले अगाडि बढाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज गृहिणी वर्ग आदिका लागि सामान्य राम्रो समय भए तापनि अलिकति तपाईहरूमा रिस राग चाहिँ बढ्न सक्छ कि रिस रागलाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन कि भन्ने खालको सम्भावनाहरू भएका कारणले गर्दा अलिकति यी कुराहरूलाई चाहिँ तपाईहरूले विचार पुर्याएर अगाडि बढ्नै पर्ने हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ र दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गरे अझ तपाईहरूको चाहिँ दिमागी तेज बढ्न सक्ने सम्भावना रहन्छ। आज आर्जन गरेका कुनै पनि ज्ञानहरूले चाहिँ भविष्यमा आफूलाई काम लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा विशेष काम गर्नेहरूले पनि दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गरे राम्रो हुने देखिएको छ। माया प्रेममा सामान्य सफलता मिल्न सक्ने दिन हो। दाम्पत्य सुखमा सामान्य वृद्धि भएर जान सक्ने सम्भावना चाहिँ रहन्छ, तर अलिकति आफू सानो हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजका दिनमा थोरै विचार चाहिँ पुर्याएर अगाडि बढ्नुहोला, ज्यादा हौसिहाल्नु पनि त्यति उत्तम चाहिँ नहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष राशि, इष्ट देवता आज बृहस्पति देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, राम्रो लागे सेयर पनि गर्न नभुल्नुहोला भन्दै म टिका पौडेल आजको दिन सबैको राम्रो रहोस् यही कामना गर्दै बिदा हुन चाहन्छु। जय श्री राधे।